गुरुङज्यू, केन्द्रीय महामन्त्री डाक्टर धवल शमशेर राणाज्यू, गण्डकी प्रदेशका अध्यक्षज्यू, कास्की जिल्लाका अत्यन्तै प्रभावशाली युवा केन्द्रीय सदस्यज्यूहरू, पार्टीका श्रद्धेय केन्द्रीय सदस्यज्यूहरू, आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा छौँ। आज गण्डकी प्रदेशको राजधानी, त्यसमा पनि पोखरा, पर्यटकहरूको अत्यन्तै आकर्षकको केन्द्र, सुझबुझ राख्ने राजनीति मात्र होइन, हरेक दृष्टिकोणले एउटा उर्वर भूमि हामी पोखरामा छौँ। आज पोखराको राष्ट्रिय प्रजातन्त्र पार्टीको महानगरको अधिवेशनमा हामीहरू छौँ। यस अधिवेशनमा पार्टीको केन्द्रको तर्फबाट मलाई विशेष भूमिका प्राप्त भएर यस जिल्लाको अधिवेशनको निमित्त पर्यवेक्षकको भूमिकामा यहाँ आउँदै गर्दाखेरि र आज महानगरको अधिवेशन हुँदै गर्दाखेरि भलै यो नियमित प्रक्रिया हो, अधिवेशनका विभिन्न प्रक्रियामा चरणमा हामीहरूले छलफल गर्यौँ। एउटा कुरा मैले तपाईँहरूलाई भन्नुपर्छ, पदको निमित्त सबैले चाहना राख्नु स्वाभाविक छ। राजनीति गरे पछाडि सबैले चाहना राख्छन्, सबैले आजभन्दा भोलि अलि बेटर गरौँ भन्ने इच्छा पनि राख्नुपर्छ। तर यो सँगसँगै पार्टीको जिम्मेवारीमा, पदमा, विभिन्न भूमिकामा रहेका मानिसहरू मैले कति काम गरेँ यो महानगरको अधिवेशन गर्नको निमित्त भन्ने कुरा पनि आत्मावलोचना गर्नुपर्ने, सम्झिन पर्ने दिन चाहिँ आज। किन भन्दाखेरि मैले विशेष गरी सबै साथीहरूसँग भेट्ने, छलफल गर्ने, भूमिकामा रहेका साथीहरूसँग विचार आदान प्रदान गर्ने मौका मैले सोचेको जस्तो प्राप्त गरेको छैन। र आज पोखराको महानगरपालिकाको अधिवेशनमा जुन उपस्थिति मैले देखेको छु त्योबाट हामीहरू पक्कै पनि खुसी चाहिँ पक्का छैन। यो कुरामा मैले निर्धक्क भएर तपाईँहरूलाई भन्नै पर्छ। आदरणीय पार्टीका अध्यक्षज्यू, महामन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ। आज तपाईँहरूले पनि अहिले मभन्दा पूर्ववत वक्ताहरूको कुरा सुनिसक्नु भएको छ। मुलुक जेनजी आन्दोलन पछाडि करिब करिब 78 जनाको मृत्यु भइसक्दा पनि दिशाहीन छ। आज देशमा कसले नेतृत्व गर्यो भनेर हामीलाई अझै पनि थाहा छैन। देश कसले चलाइरहेको छ देख्दाखेरि पात्रहरू देखिन्छन्, तर देशमा असली भूमिका, असली नेता, असली नेतृत्व कसले गरेको छ भन्ने कुरा आज हामीले देखिरहेको मान्छे चाहिँ छैन है। आज देशमा विदेशी शक्तिहरू हाबी भएको अवस्था छ। आज राजनीतिक दलहरूमा पनि काङ्ग्रेस, कम्युनिस्टहरू, माओवादी त अहिले भर्खरै सुन्दाखेरि खारेज भयो भन्ने पनि सुनिएको छ। सबै दलहरू आज दलका नेता भनिएका नेताहरू चाहिँ आज उनीहरूका घर लडे। आज नेपालको संरचनाहरू, राष्ट्रिय गौरवका संरचनाहरू डढे। सबै कुरा सिद्धिँदाखेरि एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ताहरू कम्तीमा पनि हामी हाम्रा नेताहरू पवित्र रहेछन्, हाम्रा अध्यक्षहरू पवित्र रहेछन् भनेर हामीमाथि एउटा पनि कसैले आक्रमण गर्ने प्रयास गरेन। यो कुरा तपाईँहरूले बुझ्नु परेको परेन। आज हाम्रो पार्टीमा पार्टीका नेताहरू कम्तीमा पनि आन्तरिक प्रतिस्पर्धामा रुमलिनु भएको विषय पार्टीले छलफल गर्ला, त्यो निर्णय गरेर जाउँला, तर हाम्रा नेताहरू बेदाग छन्, भ्रष्टाचार गरेका छैनन् भन्ने कुरा त तपाईँहरूले बुझ्नु पर्यो नि। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्दाखेरि सानो मन, मेरो बुवा भन्नुहुन्छ मलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्दा सानो चित्त गर्नु पर्दैन, सानो मन गर्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्दाखेरि गौरव गर्नु पर्दछ। त्यस कारणले गर्दा म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सचिवज्यूबाट मलाई जानकारी प्राप्त भए अनुसार मसँग समय छोटो छ। पर्यवेक्षकको भूमिकाले प्राप्त जिम्मेवारी भए अनुसार हामीले आज अत्यन्तै सकेसम्म सर्वसहमतिको वातावरणबाट महानगरको अधिवेशनलाई टुङ्गोमा लाउनको निमित्त म तपाईँहरू सबैलाई आग्रह गर्दछु र यो महानगर अधिवेशनमा यो अधिवेशनलाई सफल पार्नको निमित्त ओहोरात्र खप्नुहुने 33वटा वडाबाट पाल्नुभएका केही वडामा अधिवेशन सम्पन्न नभएको कारणले गर्दा 30वटा वडाको हामीसँग चाहिँ नामावलीहरू प्रकाशन पनि भएको अवस्था छ। त्यस कारणले गर्दा सबैले बसेर चाहिँ आजको यो अधिवेशनलाई भव्य, सभ्य र अनुशासित, मर्यादित बनाउनुको निमित्त म आग्रह गर्दै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जय राष्ट्र, जय जनता।